लमजुङ क्होलासोंथर गाउापालिका 6 भोंजे गाउँका बासिन्दा पहिरोको उच्च जोखिममा बस्न बाध्य छन्। विक्रमसम्म 2055 सालबाट सुरु भएको पहिरोले गाउँको पुछारमा रहेको सूर्य ज्योति प्रावि अहिले विस्थापित भइसकेको छ। पहिरो जाने क्रम नरोकिएपछि अहिले गाउँ नै जोखिममा परेको छ। उच्च जोखिममा रहेको 5 घर आफन्तको घरमा बस्दै आएका छन्।
2055 सालदेखि सुरु भएको यो घुमार खोलाको चाहिँ फेदबाट सुरु हुँदा हुँदै माथि बढ्दै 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 हाम्रो गाउँको पुछारमा चाहिँ सूर्यज्योति प्राथमिक विद्यालय स्कुल थियो। त्यो स्कुललाई अहिले विस्थापित गराएको छ। स्कुल अहिले अनन्तरै सारेको छ। गर्दा गर्दै अहिले गाउँकै छेउमा चाहिँ अहिले पहिरो आइसकेको छ र हाम्रा अति पीडित जोखिममा रहेका 4-5 घर चाहिँ अहिले पहिरोले गर्दाखेरि माथि आएर चाहिँ यो अर्कैको घरमा बसिरहेको छ।
सुरुमा गाउँभन्दा तल पहिरो गएको थियो। अहिले भने गाउँ शिरबाट नै चर्किन थालेपछि गाउँ नै विस्थापित हुने अवस्थामा पुगेको छ। वर्षेनी पहिरो जाने क्रम नरोकिएपछि अहिले भोंजे गाउँका 58वटा घरमध्ये 32 घर उच्च जोखिममा छन्।
अब फेरि त्यो पहिरो चल्दाखेरि अस्तिको 4 घर 5 घर फेरि बरा अर्कै अर्कै घरमा पनि बसेको छ। अझै माथि पनि अब 2 घर अब जोखानमै छ, 2 घर पनि बरा आँगनको डिलै भत्काएर बरा तिनीहरू पनि जोखानमै छ। अब हामी ब्यासी जाने बाटो पनि अब यस्तै हो भएको, खेतबारी जानु पर्यो। खेतबारी जाँदाखेरि हामी मन अब घरमा कसरी पुग्ने भन्ने पिरै पिरै छ।
भूगर्भविदहरूले स्थलगत रूपमा अध्ययन गरेर बस्ती स्थानान्तरण गर्नुपर्ने सिफारिस गरे पनि कार्यान्वयन भएको छैन। भूकम्प र पहिरोले जोखिममा परेका बस्तीलाई प्रति घर 3 लाख रुपियाँ घर निर्माण र जग्गा खरिदको लागि 2 लाख रुपियाँ सरकारले सहयोग गर्ने जनाइएको छ। पहिरोबाट प्रभावित भएको बस्तीलाई उपयुक्त ठाउँमा स्थानान्तरण गर्न सरकारले निर्णय गरेको सहायक प्रमुख जिल्लाधिकारी तीर्थबहादुर अधिकारीले जानकारी दिनुभयो।
भूगर्भविदहरू आएर त्यो ठाउँको स्थलगत रूपमा चेक जाँच गरेर बस्ती सार्नुपर्छ भनेर सिफारिस गरिसकेको अवस्था हुँदाखेरि फेरि पनि हामीले त्यो ठाउँलाई उपयुक्त ठाउँमा सार्नको लागि अहिलेको गाउँपालिकालाई उपयुक्त ठाउँको पहिचान गरेर सिफारिस गरौँ भनेर उदयपुरबाट त्यो एउटा निर्णय गराएर पठाइसकेको छौँ र त्यो सिफारिस भएर आइसकेको छैन। र जुन बस्ती स्थानान्तरण गर्न पर्ने छन् तिनीहरूलाई यदि उनीहरू स्थानान्तरण गरे यदि चाहे भने उपयुक्त ठाउँमा भूकम्प प्रभावितहरूले पाउन पर्ने जुन रकम छ घर बनाउने 3 लाख रुपियाँ, त्यो उनीहरूलाई पनि उपलब्ध गराउने भनेर नेपाल सरकारले निर्णय गरेको।
गत माघ अन्तिम र फागुन पहिलो साता भूगर्भविदहरूले जिल्लाको साबिक 13 गाविसका जोखिम बस्तीको विस्तृत अध्ययन गरेका थिए। अध्ययनपछि 70 घर तत्काल स्थानान्तरण गर्नुपर्ने सुझाव दिएको भए पनि अहिलेसम्म स्थानान्तरण भने भएको छैन। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट आश गुरुङको रिपोर्ट।